गर्ने भनेर कुरा गरेको, जोसँग कुरा गरे पनि 2-3 दिनमै यौनको मात्र कुरा गर्छन् अनि नाङ्गो तस्बिर भिडियो पठा भन्छन्। के यो सामान्य हो र भनेर एउटा छोरीले सोध्नुभयो के। म त के गरौँ के गरौँ, कस्तो मान्छे कस्तो मान्छे थाहै नहुने, विदेशमा छ मान्छे, अब बिहाभन्दा अगाडि नै मेरो चित्र भिडियो पठा भन्छ, बिहा नि पक्का पनि भइसकेको छैन, आफूलाई बेचे जस्तो लाग्यो त, कस्तो कस्तो लाग्यो, के गर्ने होला म त भनेर एउटा छोरीले साह्रै तनावमा, अब घरबाट दबाब आइरहेछ होइन, केटा छोड्नुहुन्न, यो गर्नुहुन्न, ऊ गर्नु भनेर। ए छोराहरू मलाई भन्नु त, यो भाइहरू के सामान्य हो छ नि, आफूले बिहा गर्ने भने केटीको चाहिँ नि नाङ्गो तस्बिर भिडियो होइन फोटो चाहिँ नि माग्ने के अनलाइनबाट, के यो नयाँ आएको हो यो? र छोरीहरू तपाईँहरू भए भए दिदीबहिनीहरू के गर्नुहुन्थ्यो, तपाईँहरूले पठाउनुहुन्थ्यो? अब कुरा काम गर्ने के अरे बिहा गर्ने भने मान्छेलाई चाहिँ नि होइन फोटो भिडियो तस्बिरहरू पठाउनुहुन्थ्यो? ल मलाई त म भए भए चाहिँ नि होइन, अब यो म दिदी मलाई चाहिँ म दिदीको रूपमा चाहिँ के भन्छु भन्दाखेरि, अरे बाबा त्यत्रो लाखौँ करोडौँको चाहिँ नि छ असली चित्र भिडियो अलरेडी इजिली एभाइलेबल छ, मेरै किन चाहियो? मैले त्यसमा त्यही बिहा गर्ने पनि भनेको छैन, गर्ने भनेर सोचेर कुरा गरिरहेको। अहिलेदेखि नै उसलाई चाहिँ मेरो अङ्गहरूको चाहिँ नि के नाप्ने तौल ऊ के कसो छ भनेर हेरेर चाहिँ नि डिसाइड गर्ने हो कि कम्पेयर गर्ने हो कि किन चाहियो? म त पठाउँदैन त्यस्तो मान्छेलाई त म बिहे गर्दैन, रिजेक्ट गरिदिन्छु। मलाई त त्यो रेस्पेक्टै नगर्ने मान्छेलाई मलाई रेस्पेक्ट नगरेको त्यो त के कम्फर्ट जोनबाट बाहिर निस्केर मैले गर्दिनँ भनेपछि गर्दिनँ, इन्सिस्ट गरेर भनेको भनेको गरेर त्यो त हुँदैन। म त त्यस्तो मान्छेसँग त बिहा गर्दैन, म त सुरुमै रिजेक्ट गरिदिन्छु त्यस्तो खालको त्यो के छ कसो छ भनेर। त्यो अझ हुँदा हुँदा फोनबाटै भिडियोबाटै त्यो त अरू मान्छेहरूसँग पनि कस्तो के के गरेर होला भने जस्तो के, मलाई त डर लाग्यो। हेत्तेरिका, विदेशमा केटा छ भन्दैमा हाम फालेर नजानु है, विदेशमा केटा छ भन्दैमा के छ के छ, केटा छ कि के छ के छ, केटाको नि के के छ के के छ भने जस्तो। मैले कसैलाई भड्काएको त होइन, तर म चाहिँ सतर्क हुन्छु। यो अहिले यति धेरै चाहिँ नि मैले दुःख पाएको देखेर छोरीहरूले बहिनीहरूले होइन बिहाएर आउँछन्, यहाँ त उसको गर्लफ्रेन्ड पनि हुन्छ, अर्कोसँग बच्चा पनि हुन्छ। मैले कसैको भनेको होइन कि के के हुन्छ के के हुन्छ, सबैले साँचो कुरो पनि भन्दैनन्, के के हुन्छ के के हुन्छ। मैले त्यस्तो नराम्रो पनि भने होइन, अब तर दिदीको हिसाबले भने कि म त पठाउँदैन, म बरु अह यस्तो त त्यो कुरा मलाई मन पर्दैन भनेर। अनि फेरि अरू सबैले गर्छन् तिमीले मात्रै यस्तो गरेको भनेर किन चाहियो? अनि के फोटो चाहिँ फेरि मोडलिङमा गएर राम्रो फोटो खिचेर पठाउने हो कि के पठाउने हो? यस्तो मान्छेहरू पनि है। स्क्रिन सेयर गरेर उनीहरूको फोटो के अरे एल्बममा गएर देखा त के के छ फोटो भनेर सोध्नु त, अनि त्यसपछि थाहा पाउनुहुन्छ होइन। च्याट गर्दाखेरि स्क्रिन सेयर गर अनि उसको एल्बम खोल अनि सबै देखाऊ भनेर लगायो भने कि केटाहरूले त त्यही पनि गरिरहन्छ नि, केटीहरूको कोसँग कुरा गर्यो केसँग गर्यो, स्क्रिन सेयर गर्न लगाएर सबै इन्भेजिभ के एकदमै हुन्छ नि, के छ कसो छ भनेर। मलाई विश्वास गर्दैन उ गर्दैन भने त म त भाइहरू तपाईँहरू भए के गर्नुहुन्थ्यो?